Of the game. The name of the game. The name of the game.
Okay, so Nepali women's football team obviously हामीलाई थाहा भएकै कुरा हो, फोर्थ साफ च्याम्पियनसिपमा गएर भने हाम्रो यात्रा सेमी फाइनलमा टुङ्गियो। तर जहिले पनि हामी इन्डियासँगै फाइनलमा यसभन्दा अगाडिको तिनवटा च्याम्पियनसिपमा इन्डियासँग हारेका थियौँ भने यसपालि सेमी फाइनलमा इन्डियासँग भिडन्त भयो र फेरि एकपटक हामी हार्यौँ। तर समग्रमा लिग राउन्डमा जुन प्रकारको इन्थुजियाजम र रिजल्ट्सहरू नेपाली टिमले लिएर आयो, अभियसली it was praiseworthy र उनीहरूको गेम कस्तो भयो, के भयो र हामी इन्डियासँग पराजित हुनुमा, फेरि एकपटक पराजित हुनुमा कारणहरू, विशेष कारणहरू के के छन् त, यसको बारे छलफल गर्नको लागि the coach of the team Kumar Thapa ji is right here with me. Kumarji, कार्यक्रममा स्वागत छ। सबभन्दा पहिला त सेमिफाइनलसम्मको यात्रा हामीले तय गरि नै रहेका नै हुन्छौँ साउथ एसियन रिजनमा र इन्डिया बाहेकका अन्य राष्ट्रहरूलाई जिती पनि रहेकै हुन्छौँ।
Thank you.
हामी इन्डियासँगै गएर किन चुकिरहेका छौँ त?
इन्डियासँग हार्नुमा हाम्रो कमजोरी होइन, हामी हाम्रो खेलाडीमा त्यो खुबी नभए होइन, तर उनीहरूलाई ग्रुमअप कसरी गर्ने भन्ने कुरो हो।
ओके,
उनीहरूलाई हामीले जुन अवसर दिइरहेछौँ, जुन 2 वर्षमा एकचोटि खेल्ने अवसर दिइरहेछौँ, त्यसले पक्कै पुग्दैन होला।
पर्याप्त छैन, स्टेजको लागि छैन।
इन्टरनेसनल हामी अस्ति एउटा मलेसियासँग खेल्यो, त्यो भनेको झन्डै झन्डै साग गेमपछि 10 महिनापछिको गेम हो होइन।
बाफ्रे,
अब त्यसपछि अब डोमेस्टिक हेर्ने हो भने हामीले राष्ट्रिय लिग गऱ्यौँ एक हप्ता लगभग, अब त्यो कतिलाई अब सम्बन्धित निकायलाई गाह्रो होला त्यो सुन्न होइन। राष्ट्रिय लिग एक हप्ता गऱ्यौँ, त्यसपछि अब मैले त यति मौका पाएँ कि म त यति लकी ठान्छु कि अहिले टिम हेर्दाखेरि जुन आर्मीको गेममा मैले जुन खेलाडीहरू हेर्न पाएँ, 5वटा क्षेत्रको र 3टा विभागीय टिमको हेर्न पाएँ, त्योबाट खेलाडी मैले राइट जसको पर्फर्मेन्स अहिले छ, अहिले करेन्ट पर्फर्म जो फर्म छ त्यसलाई छान्न चाहिँ मैले त्यो टुर्नामेन्ट चाहिँ पाएँ, त्यसले चाहिँ म लकी ठान्छु।
करेन्टली जो फर्ममा छ
त्योभन्दा भइदियो भए त अरू छान्नलाई नै गाह्रो।
छान्ने कहाँबाट, छान्ने कहाँबाट,
त्यही भएर अब जुन हामीले 20जना नेसनल प्लेयर छान्नलाई पनि एकदम गाह्रो थियो, दाउ दाउ थियो।
धाउधाउने है। तर अब सो तपाईँ एज अ कोच त्यहाँ पुगिसकेपछि अन्य टिमको स्ट्यान्डर्ड पनि हेरिसकेपछि र विगतको नेपालको रिजल्ट्स इन्डियासँगको विरुद्ध हेरिसकेपछि like is there a big technical difference between India and Nepal छ कि फिजिकल डिफरेन्स छ कि के चाहिँ भइरहेको छ त?
अब टेक्निकली हेर्ने भने हामी एकदम राम्रो थियो योपाल। अब मैले ट्रेनिङ गराएको यस हामीले टेक्निकली हामी फिजिकली केटीहरूले कतिको फिजिकल खेल्न सक्छ त्यो सबभन्दा पहिले फ्ल्यासब्याक हेर्नै पर्छ, किनभने उनीहरूको जुन स्ट्रक्चर, जुन उनीहरूको फिजिकल्ली अब उनीहरूलाई हुने समस्याहरू, उनीहरूलाई फेस गर्ने ब्यारियरहरू छ, त्यसलाई कट गर्नलाई मैले फिजिकल त मैले ध्यानै दिएको थिएन।
पर्छ पर्छ। ओके,
हामीले टेक्निकल्ली उनीहरूलाई जति मैले 6 हप्ता 8 7 हप्ता ट्रेनिङ गराएँ, मैले उनीहरूलाई खालि विथ बल मात्रै ट्रेनिङ गराएँ मैले, विथ टेक्निक मात्र।
विथ बल विथ टेक्निक मात्रै
र अब हामीले अलिकति यो उसमा हेर्दाखेरि चाहिँ हामीले यो रिजनमा हेर्दाखेरि हामी त्यो हिसाबले चाहिँ हामी माथि जान सक्छौँ, हामी साउथ एसियन लेभलभन्दा पनि माथि जान सक्छौँ। किन जान सक्छौँ भने मैले त्यतिकै आएर मैले तपाईँलाई यतिकै बोल्नुपर्छ भनेर बोल्न खोजेको चाहिँ होइन पक्कै पनि।
भनेको होइन। ओके
र मैले किन सक्छौँ भने हामी इन्डियनसँग जुन सेमी फाइनल खेल्यौँ, हामीलाई त्योभन्दा अगाडि हामीले के गरेका थियौँ भने लिगमा जुन 3टा म्याच खेल्यौँ होइन, त्यो 3टा म्याचमा हामीले सबै खेलाडीलाई एक्सपेरिमेन्ट गर्ने मौका पाएँ। त्यहाँ म 3टा म्याच खेलुन्जेलसम्म मैले 20जनालाई टेस्ट गरिसकेको थिएँ।
ओके, सो सबै जो जो सब्सटिट्युटमा गएका भन्यो सबैजनाले एक एकचोटि आफ्नो।
त्यो जो जो सबै खेल्न पाएको थिएँ, सबै खेल्न पाएको थिएँ।
ओके,
र हामीले जो जसले पर्फर्म गरे, मैले त्यो हामी एउटा ग्रुपमा पर्नु पनि फाइदा भयो। पहिले त म डराएको थिएँ, 3टा म्याच खेल्न छ, 5वटा सेमी फाइनलसम्मको टार्गेट गर्दा 5वटा हुन्थ्यो।
पाँचवटा गेम छ।
अब त्यो हिसाबले हाम्रो फिजिकली हामी कतिको सक्छौँ भन्ने सोचेको, तर हामीलाई धेरै फ्रुटफुल भयो त्यो ग्रुपमा पढ्नु।
ओके,
हामीले 3टा म्याच खेल्यौँ, 3टा म्याचमा मैले 20जनालाई अन फिल्ड गरेँ होइन। त्यो कुरा अब पोजिटिभ हेर्ने हो भने। अनि त्यसपछि किन त्यो हेर्दाखेरि के देख्यो भने हामीले उनीहरूलाई प्रत्येक म्याचमा डोमिनेट गरेको थियौँ। जस्तै भुटान भयो, भुटानलाई अब गोलको मार्जिन अझै बढी हुनुपर्ने थियो होइन, मालदिपसँग अझै बढी हुनुपर्थ्यो।
अझै पनि
श्रीलङ्काले चाहिँ उनीहरूले हामीलाई ड्र गर्यो भने उनी जित्ने, उनीहरूले ड्र गर्न सक्यो भने उनीहरूले जित्या बराबर सोचेको थिए। अब मैले त्यहाँ हेर्दाखेरि मैले अब त्यो अब त्यो अनुसार चाहिँ उनीहरू सबै अब जस्तै इन्डिया र बङ्गलादेशको त्यो लिगकोमा पनि त्यस्तै थियो, बङ्गलादेशले ड्र गरे पनि पुग्थ्यो, सबै 11जना बिहाइन्ड the बल थियो, आफ्नो पोस्टमा बलभन्दा सबैजना पछाडि थियो 11जना।
भनेपछि उनीहरूको गेम प्लान त्यही अनुसारले तय भयो, गोल स्कोर भने अलिकति गाह्रै भयो। ओके, गाह्रो भयो।
त्यो भएपछि इन्डियालाई गाह्रो भयो त्यो कुरो हामीसँग फेस गरे सेमी फाइनलमा होइन। त्यही भएर हामीले टेक्निकल्ली खेल्ने हामी त्यो क्वालिटी छ। जस्तै अब फिजिकल्ली 2-4जना खेलाडी त एक्स्ट्राअर्डिनरी छन् महिला फुटबलमा होइन। अब त्यो हाम्रो लिगको स्ट्रक्चर, हाम्रो डोमेस्टिक फुटबलको स्ट्रक्चरले तिनीहरूलाई त्यो तिनीहरूको लेभल माथि पुऱ्याउन सक्दैन अहिले।
But looking at the semifinal game होइन, अब हामीले गोल पनि पेनाल्टी मार्फत मात्र नै गऱ्यौँ होइन, के हामीले चान्सेस क्रिएट गर्न सकेनौँ र?
होइन गरे। अब हामीले जस्तै मैले खेलाएको जुन 4-2-3-1 सिस्टम थियो, जुन अहिले चाहिँ नयाँ थियो उनीहरू खेलाडीहरूको लागि पनि म
Okay, सो it's 4-2-3-1 भनेपछि तपाईँले डिफेन्सिभ मिडफिल्डमा पनि ध्यान पुर्याउनु भयो होइन?
ध्यान मैले नम्बर अफ प्लेयर बराबर थियो, किनभने एट्याक गर्दा पनि हामी 6जना पुग्थ्यो भने डिफेन्ड गर्दा पनि 6जना एटलिस्ट 6जना हुन्थ्यो।
ओके,
त्यो मैले ब्यालेन्स गरेर खेल्न खोजेँ होइन। अब त्यसमा चाहिँ हाम्रो जुन विङ्गरहरू हुन्थ्यो उनीहरूले चाहिँ भित्र पेनिट्रेट गर्ने। हाम्रो चाहिँ कस्तो थियो भने पहिले 4-4-2 खेल्दाखेरि सिधै तलमाथि एकदम लग्ने क्रस जाने, त्यो भनेको त एकजना स्ट्राइकरले भ्याउँदै भ्याउँदैन थियो।
सिधै एकदम एकदम बेसिक गेम हो।
मैले चाहिँ बाहिर हाफबाट बाहिर गयो, त्यसो भित्र लगेपछि एउटा स्ट्राइकरलाई खेल्ने, त्यसपछि अर्को दुईवटा मिडफिल्ड जाने र तिनीहरू त्यो गर्न खोजेको
Okay, in support of that particular striker दुईजना मिडफिल्डर। इन्डियाको एक त होम टर्फ, त्यसको फाइदा त हुने नै भयो होइन। अब सधैँ अब हामीले आफूले कार्यक्रमहरू चलाउँदाखेरि मैले आफूले यहाँ आउँदा मलाई धेरैजनाहरूले भेट्दाखेरि पनि हामी सधैँ इन्डियासँगै किन चुक्छौँ त भन्ने ठुलो प्रश्न चिन्हहरू। तर तपाईँले अहिले भन्नुभयो technically we are maybe even better or equal त हामी छँदैनछौँ होइन। तर यो रिजल्ट आउनुमा चाहिँ के त्यति मात्रै हो त, फिजिकल र टेक्निक भन्दा नि कि is it more mentality as well?
हो। मेन्टालिटी पक्कै, किनभने फुटबलमा मैले पहिलेको नि गेम हेरेँ, साग गेमको पनि मैले 4 गोल खाएर हामीसँग त्यो जुन विनिङ मेन्टालिटी चाहिँ अलिक कम छ।
Okay,
किनभने विनिङ मेन्टालिटी भनेको यत्तिकै एकै दिनमा ल्याउन सकिँदैन थियो।
होइन होइन,
अहिले हामीसँग सेमिफाइनल हामी हार्नुका कारण पनि इन्डियासँग त्यो मेन्टालिटी भएर हो, किनभने गेम त हामीले पनि डोमिनेट गरे, हामीले पनि चान्स पायो।
ओके गरे हो,
जस्तै अब रेफ्रीको, अब म रेफ्रीको उसलाई त म मान्छु, मैले रेस्पेक्ट पनि गर्छु, तर त्यो लेभलमा त्यो रेफ्रीले गर्दाखेरि गाह्रो भयो हामीलाई।
ओके, केही अप्ठ्यारो चाहिँ सिचुएसन खडा भयो।
किनभने सिधै सिधै पछाडिबाट ट्याकल गर्दा पनि उसले उल्टो हाम्रै खेलाडीलाई क्वेसन गर्ने अथवा येलो कार्ड दिने भएपछि त फ्रस्ट्रेट हुने कुरैहरू हो।
ओके, अलिकति मोरली पनि डाउन हुने नै भयो,
किनभने एक गोल खाइरहेको थियो हामी सेकेन्ड हाफको कुरो हो, त्यसपछि त्यो गोल भइदिए केही चेन्ज हुन्थ्यो कि भन्ने कुरो। त्यही भएर हाम्रो विनिङ मेन्टालिटी चाहिँ ल्याउनलाई अलिकति टाइम लाग्छ होइन, किनभने जहिले पनि त्यो
टाइम लाग्छ। तर विनिङ मेन्टालिटीसम्म आइपुग्नको लागि तपाईँले सुरुमा अलिअलि कुराहरू निकाल्नुभयो, त्योसम्मको बिल्डअप is very necessary नि। तपाईँको ब्याकअप अफ हाम्रो वुमन्स फुटबल लिग सुरु भयो, त्यसपछि उनीहरूलाई बाँच्ने आधार फुटबल खेलेर दिइयो, यी सबै कुराहरूले बल्ल त्यो विनिङ मेन्टालिटी त त्यहाँदेखिको बिल्डअप हुँदै आउँछ नि, होइन?
हो। अब विनिङ मेन्टालिटी त अब घरदेखि सुरु गर्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट कुरो।
हो, त्यही त भनेको, एकैचोटि आउने कुरो होइन यो।
तपाईँले एकैचोटि ग्राउन्डमा गएर पर्फर्म गर्छु भन्ने त सम्भावना छ।
ओहो,
तपाईँले घरबाट कस्तो कस्तो ब्याकग्राउन्डबाट कस्तो कल्चरबाट आउँछ त्यो सबभन्दा हो त्यो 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 त्योदेखि हो।
कतिको इन्करेज हुनुभएको छ तपाईँ फुटबल खेल्नको लागि?
विनिङ मेन्टालिटी भनेको खालि गेम मात्र जित्ने, गोल मात्र हान्ने होइन।
हो,
तपाईँको माइन्ड सेटअप कस्तो छ होइन, तपाईँको ब्याकग्राउन्डले कतिको सपोर्ट गरेर तपाईँको सराउन्डिङमा कतिको कुरो के भइरहेछ भन्ने कुरो त त्यो कुरो त हामीले जुन महिला फुटबलमा लागेको मान्छेहरूले त्यो जस्तै खेलाडीहरूले धेरै त्यो हेरे होलान्, फिल गरे होलान्, मैले भन्दा पनि होइन, म त जेन्डरले
तर अहिले करेन्ट सिचुएसन के छ त हाम्रो लिग के छ, टुर्नामेन्ट्स के छ महिलातर्फ स्पेसल?
अब तपाईँ पनि जानकार हुनुहुन्छ यो कुरामा होइन, मैले भन्नै पर्दैन।
छु छु म छु म छु
तर अरूलाई भन्दाखेरि हामीले गर्न पर्ने धेरै कामहरू छन्, किनभने हामीसँग सबभन्दा पहिले त एउटा स्ट्रक्चर, लिगको स्ट्रक्चरै एकदम कमजोर छ।
छन्
अब हामीले हेर्ने भनेको यो अब यो पाल त भयो कि भनेर एनसेल कप हुन्थ्यो, त्यो पनि यो पाल खै मैले खै फलो भयो, त्यही त।
छैन छैन छैन, त्यो एउटा हो, रेगुलर हुने त्यो एउटा हो,
अब एउटा प्रधान सेनापति कप आर्मीको होइन, त्यसपछि त्यो अब चारौँ संस्करणसम्म आउँदाखेरि त्यो रेगुलर भइरहेछ। त्योभन्दा अगाडि अब एनसेल कप हुन्थ्यो, त्यो पनि योपालि देखिनँ मैले। अनि एउटा राष्ट्रिय महिला लिग भनेर भयो, त्यो एक हप्ता भयो, त्यो पनि त्यसमा पनि ठुलो कमेन्ट भएको थियो होइन। अब एक हप्तामा लिग भनेको त के गर्ने, अब सबभन्दा पहिले त अब यो क्षेत्रीय टिमहरू त्यो लेभल र विभागीय टिमको लेभलै फरक छ होइन।
त्यही त।
अब त्यो एकदम गाह्रो छ त्यो।
ओके,
अब विभागीय टिममा खेल्ने मान्छेहरू रेगुलर खेल्छन् होइन, अब क्षेत्रबाट आउने टिमलाई एक त क्षेत्रमा टिमै बनाउन गाह्रो छ महिलाहरू, त्यसपछि
टिम बनाउन गाह्रो छ, त्यसपछि त उनीहरूलाई ग्यादर गराएर ट्रेनिङ गराएर टेक्निकली एन्ड फिजिकली उनीहरूको जुन बुझ्नुपर्ने क्षमता हुन्छ इन्टरनेसनल लेभलसम्म पुग्नको लागि, त्योसम्म पुर्याउन त धेरै परको कथा छ।
ट्रेनिङ गराएर हो अब त्यो कुरालाई म के भन्छु भने अब हामीले गर्ने कुरो कि मैले देखेको, मैले अब एज अ सर्फेसमा हेरेर अब कतिको गर्न सक्छ एन्फाले अथवा गभर्मेन्टले अथवा जो महिला फुटबललाई माथि लगाउँ भन्ने छ, उनीहरूले चाहिँ के गर्नु पऱ्यो भने हामीले यो लेभल साफ लेभलमा हामीले जुन स्ट्रक्चरले खेलिरहेको थियौँ त्यतिले हामी त सेमिफाइनलभन्दा पनि पहिले आउट हुनुपर्ने जस्तो देख्छु है मैले है, रियालिटी रियल कुरो गर्ने हो इन रियालिटी।
ओके ओके, इन रियालिटी चाहिँ
तर अब अर्को अपर्च्युनिटी के छ भने हामीले उनीहरू यो खेलाडीलाई त्यति क्वालिटी छ भनेपछि हामीले अलिकति त्योभन्दा माथि लानुपर्छ।
हो हो,
जस्तै हामीसँग मैले एन्फालाई पनि अब हाम्रो अध्यक्षज्यूलाई पनि भनेको छु, किनभने हामी जेएफएसँग राम्रो टाइअप छ, हाम्रो हेड कोच पनि जापानको छ, टेक्निकल डाइरेक्टर पनि जापानको छ होइन।
ओके, हो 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 हो,
जापानमा नेपाली फेरि के अरे महिला फुटबल भनेको जापान र अमेरिका भनेको एकदम ठुलो होइन, वर्ल्ड कप विजेताहरू।
अब वर्ल्ड कप विजेताहरू, वर्ल्ड कप विजेता हो,
अब उनीहरूलाई हामीले हाम्रो ट्यालेन्ट देखेर भनेको मैले त्यो त्यतिकै भन्नुपर्छ भनेर भने होइन, मैले फेरि पनि भन्छु यो कुरा, उनीहरूलाई उहाँ लगेर एक्सपोज गर्ने अथवा उनीहरूलाई एउटा ट्रेनिङ गराउने वातावरण एउटा सर्टेन लेभलमा हो, त्यो ल्यायो भने हामीलाई के हुन्छ भने हामीले साफमा आउँदा हामीलाई इजी हुन्छ।
सर्टन यो लेभलभन्दा माथिल्लो लेभलमा लिएर गएर एक्सपोज गराइयो भने हो। भनेपछि हामीले if we target र हामीले प्रिपरेसन साफभन्दा माथिको लागि गऱ्यौँ भने साफ त हाम्रो लागि त एउटा प्रिपरेसन स्टेज मात्रै हुन्छ, हुन जान्छ।
हो के पनि हो एकदम। किन
Maybe we aim for Asian Cup त्यसपछि त
हो म यो कुरा तपाईँ काटिहाल्छु। म किन देख्छु भने तपाईँले हेर्नुहोस् केटाको ऱ्याङ्किङ कति छ अहिले होइन, केटाको ऱ्याङ्किङ लगभग 175 भन्दा नि माथि समथिङ त्यति छ होइन।
समथिङ लाइक that छ।
केटीको ऱ्याङ्किङ 105 र इन्डिया भनेको 151 ऱ्याङ्किङ।
ओके,
अब त्यो ऱ्याङ्किङमा आउनलाई हामीले एसियन लेभलमा यति 105मा भएको केटाको तपाईँले कहिले कल्पना गर्छु 105सम्म आउँछ भन्ने कुरो होइन।
बहुत गाह्रो छ, एकदम गाह्रो कुरा,
अब हुन त कम फुटबल खेल्छन् महिलाहरूले, त्यो अर्कै ठाउँमा छ, तर क्यास गर्ने त्यही, किनभने हामीले 50भन्दा माथि हामी पुग्न सक्छौँ।
तर पनि पोसिबिलिटी is there है, त्यतातिर चाहिँ
त्यो भनेको त अब त्यो भनेको देख्ने कुरो हो होइन। अब त्यो भनेर लागू गर्न पनि सक्नु पर्छ। त्यो किन रियल सर्फेसमा हेर्ने हो भने मैले देखेको हामी जस्तै अस्ति मलेसियासँग खेल्यो, उनीहरू 86, अहिले त 82 भइसक्यो होइन ऱ्याङ्किङ। 86 ऱ्याङ्किङलाई हामीले इजिली हरायौँ नि त हाम्रो ठाउँमा। हामीसँग भनेको त्यो ऱ्याङ्किङ गर्नलाई पनि हामीले फ्रेन्डली म्याच, एक्सपोजर अनि पोइन्ट्स आइन्छ अनि हो।
भनेपछि हामीमा छ, खेल्नु पर्छ अनि पोइन्ट्स आइन्छ अनि माथि पुगिन्छ।
अब त्यो
तर तपाईँले भने जस्तो त्यो ऱ्याङ्किङ अनुसारको लागि हामीले पोइन्ट्सको लागि खेल्दाखेरि पनि जब आफू माथि चढिँदै जान्छ नि, अनि it creates a winning mentality as well क्या।
हो त्यही हो, यो लेभलमा छ हो, एकदम सही कुरो।
हामी ए म यो लेभलमा छु है भन्ने कन्फिडेन्स दिन थाल्छ।
किनभने त्यो भएन भने त एकदम हामी जहाँ छौँ योभन्दा तल जान बाहेक, अथवा यो लेभलमा इन्डियालाई किन जितेन, इन्डियाले किन जितेन भन्ने कुरो चाहिँ त्यहाँनिर खोज्नुपर्छ।
हो, म जहिले पनि यो टिम चाहिँ मभन्दा बलियो है भन्ने पर्छ। हो,
यो पर्फर्मेन्स लेभलमा हामी एउटा 2 वर्षपछि आउँछ, एउटा खेल्छौँ, फेरि इन्डियासँग सफर भयौँ, अर्कोचोटि आउला कुमार थापा नभए अरू कोही आउला होइन, बी कोच अथवा ए कोच आउला, बी कोच आउला, सी कोच आउला, result त सेम।
फेरि फेरि त्यहीँ रिजल्ट is the same,
तर अब हामीले त्यहाँ जानुपर्ने कुराहरूलाई चाहिँ त्यो अलिकति सोच्नै पर्नुपर्छ, ध्यान पुऱ्याउनु पर्छ, नत्र भए त धेरै पछाडि पर्छ।
ध्यान पुऱ्याउनुपर्छ।
किनभने अरूले राम्रो, भुटानले राम्रो गरिसक्यो, जस्तै बङ्गलादेश अब फाइनल पुग्यो होइन, अब फाइनल पुगेको टिम भनेको नराम्रो त पक्कै हुँदैन होइन।
हो, अभियसली उनीहरू पनि आफू नपुगिरहेको अवस्थामा कहाँ के कमजोर छ त्यही नै रेक्टिफाई गरेपछि न त्यहाँसम्म पुग्यो, त्यही बुझ्नु पर्यो हामीले।
हो त्यही हो, त्यही त। अनि पनि
सो हाम्रो यात्रा यहाँसम्म मात्रै टुङ्गिरहेको छ भने योभन्दा फर्दर एम अलिकति लामो राखौँ, माथि नै राखौँ।
माथि नै राख्नुपर्छ।
त्यसपछिको प्रिपरेसनको लागि सहयोग कहाँ कहाँबाट लिन सकिन्छ त्यता बरु अलिकति अप्रोच गरौँ होइन।
हो हो एकदम
र मलाई तपाईँको एउटा राम्रो के लाग्यो भने हामी कुन पक्षमा बलियो छौँ त, हामी मेबी फिजिकली स्ट्रङ छैनौँ होला अरे, सो प्रिमियर लिग स्टाइल हाम्रोलाई सुट गर्दैन अरे, मेबी हामीलाई लालिगा सुट गर्छ होला, मेबी स्पेनिस फुटबल सुट गर्छ होला।
हो, छैन छैन छैन, सुट गर्दैन। हो हो त्यो त्यो
सो त्यो बुझ्नु पऱ्यो हामीले, हाम्रो मेन स्ट्रेन्थलाई चाहिँ बलियो बनाउनु पऱ्यो। चाहिँ डेभलपमेन्टको यो क्लजेसहरू केही पुरा हुन सक्यो भने अहिले जुन रिजल्ट आइरहेको छ त्योभन्दा राम्रो हुन्छ भन्ने हामी आशावादी नै छौँ।
चेन्ज हुन्छ पक्कै।
Thank you so much Kumarji, तपाईँको यसपालिको यात्रा सेमिफाइनलसम्म and the results you have given र जुन स्टाइल अफ फुटबल नेपालले खेल्यो हामी त एकदम खुसी, जुन पोजिटिभनेस नेपाली वुमन फुटबल टिमले देखाए अपोनेन्ट्स विरुद्ध होइन, we are very proud and thank you once again for coming to the show.
Thank you. र म एउटा कुरा चाहिँ भन्छु, अब जस्तै हामीले अब पक्कै पनि हामी एक स्टेप तल झरेको हौँ होइन, त्यसमा अब झर्नुको कारण चाहिँ मेरो पनि हुनसक्छ, खेलाडीको पनि होला, अब सबैले त्यो जिम्मेवारी त लिनै पर्छ। तर पनि अब महिला फुटबललाई जसले माया गरेका छन्, जसले सपोर्ट गरेका छन्, अझ एक स्टेप अझै बढी गर्नुपर्छ जस्तो लाग्छ। किनभने क्लब लेभलमा हामी एकदम कमजोर छौँ होइन, 3टा विभागीय टिम मात्र छ, क्षेत्रीय टिम अनुसार अब उनीहरूले कति धान्छ त्यो पनि गाह्रो छ।
आइरहन सकेको छैन,
त्यही भएर अब यो ए डिभिजन क्लबहरूलाई पनि मैले पर्सनली रिक्वेस्ट अथवा देख्ने कुरो चाहिँ के हो भने उनीहरूले पनि महिला फुटबलमा केही एकाडेमीबाट सुरु गऱ्यो भने चाहिँ 12-14 को सुरु गऱ्यो भने त हामी 4 वर्ष 6 वर्षपछि एउटा टिम त निस्किन्छ नि।
पुस गर्नु पर्यो, एउटा प्लानिङ अनुसार निस्किन्छ।
त्यो गर्नु पनि जस्तो चाहिँ लाग्छ। किनभने अब काठमाडौँमा अब यति फुटसलहरू छ होइन, त्यहाँ महिला खेलेको पनि देखिन्छ, तर क्लबहरूले अहिले त्यसलाई उ गर्ने हो भने त्यो ट्यालेन्टहरूलाई चाहिँ खेल्ने वातावरण त ठाउँ हुन्छ नि त।
हो, दियो भने
अब फुटसल मात्र खेलेर त सम्भवै छैन होइन। अब फुटबल अल्टिमेटली हेर्ने हो भने त ठुलो ग्राउन्डमा 11 साइड खेल्ने
so with the help of ANFA, with the help of club र वुमन्स फुटबलको फ्रम अलिकति ग्रास रुट लेभलबाट अगाडि बढाउँदै जाउँ and we will give you good results.
हो।
त्यही त होइन कुरा।
हो, हस् हस्, thank you, हस् हस्।
Thank you so much.
The name of the game.